नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। योग चिकित्सा र आरोग्यता पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को नयाँ श्रृङ्खलामा आइपुगेका छौँ। हामीले यस अगाडिका श्रृङ्खलामा योग साधना अथवा चक्र साधनाको माध्यमबाट आफ्नो जीवनमा आरोग्यता हासिल गर्ने तथा जीवनलाई पूर्णताले भर्ने सन्दर्भमा योग साधनाका विधि पद्धतिहरूको बारेमा र त्यसले शारीरिक रूपमा अथवा स्थूल शरीरमा अथवा शरीरका सबै आयामहरूमा, स्वास्थ्यका सबै आयामहरूमा र जीवनकै सबै आयामहरूमा के कस्तो प्रभाव पर्दछ, के कस्तो किसिमले हामीले जीवनमा आरोग्यता हासिल गर्न तथा पूर्णता हासिल गर्न तथा सफलता, खुसी, शान्ति, आनन्द हासिल गर्न सक्छौँ भन्ने सन्दर्भमा चर्चा गऱ्यौँ। हामीले शारीरिक सँगसँगै मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक कुरालाई प्राथमिकता दियौँ, तर हामीले अझै बढी प्राथमिकता चाहिँ मानसिक अवस्था तथा हाम्रो अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कारको सन्दर्भमा बढी व्याख्या गर्नुपर्ने हुन्छ आरोग्यताको सन्दर्भमा तथा जीवनलाई पूर्णता दिने सन्दर्भमा, किनकि मानसिकता अथवा मानसिक अवस्था अथवा मनोदशा अथवा मनोविज्ञान भनेको हाम्रो विचारसँग सम्बन्धित हुन्छ र विचार नै प्रमुख हो, विचार नै प्रमुख ऊर्जा हो। विचारले नै हाम्रो शरीरका आयामहरू, स्वास्थ्यका आयामहरू र समग्र जीवनका आयामहरूलाई हाँकिरहेको हुन्छ। यसकारण योग साधनाका माध्यमबाट हामीले कसरी विचारलाई सन्तुलित अथवा संयमित अथवा विकसित, सकारात्मक बनाउन सक्छौँ भन्ने सन्दर्भमा योग चिकित्सा र आरोग्यताको सन्दर्भमा हामीले यसलाई पनि प्राथमिकता प्रदान गर्दै विषयसँग सान्दर्भिक आजको शीर्षक रहेको छ पूर्ण योग साधना र मनको विज्ञानको अन्तर सम्बन्ध। हामी यस पाठको, यस शीर्षकको विषयभित्र प्रवेश गर्छौँ थोरै पृष्ठभूमिका साथमा। संस्कृत शब्द योगको शाब्दिक अर्थ जोड्नु हो। अद्वैत परमात्मा अर्थात् पुरुषोत्तमबाट अलग भएपछि मनुष्य जीवात्माको रूपमा पुरुष र प्रकृतिको द्वैत अवस्थामा आइपुग्यो र उसले बिस्तारै आफ्नो मूल स्वरूप परमात्मा अर्थात् पुरुषोत्तमलाई बिर्सेर प्रकृति अर्थात् भौतिक संसारको भोगमा आसक्त हुन थाल्यो। यही आसक्तिका कारण जीवन जिउने क्रममा आफैले बनाएका सकारात्मक तथा नकारात्मक कर्मबन्धनहरू भोग्न बार बार जन्म लिने र मर्ने चक्रमा घुम्दै अनेक प्रकारका दुःखहरू, पीडाहरू भोग्न बाध्य भयो। मनुष्यहरूलाई यस प्रकारको जन्म मृत्युको दुःखदायी चक्रबाट पार लगाउन र आफ्नो मूल स्वरूप परमात्मामा पुनः योग गराउन हाम्रा पुर्खा तथा प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले ध्यानको गहिराईमा गएर परमात्मा अर्थात् परब्रह्म र ब्रह्माण्डको अन्तिम सत्यसम्म पुगेर यो समस्याको समाधान गर्न विभिन्न उपाय, विधि तथा पद्धतिहरू पहिल्याएर विभिन्न प्रकारले शास्त्र तथा ग्रन्थहरूमा प्राप्त ज्ञानलाई लिपिबद्ध गरेर सार्वजनिक गरिदिए, सबै मनुष्यहरूको भलाइ होस् भन्ने कल्याणको भावले। मनुष्य अर्थात् जीवात्माको आत्मालाई आफ्नो मूल स्वरूप परमात्मामा पुनः योगस्थ गराउन प्रतिपादन गरिएका यी विधि तथा पद्धतिहरूलाई योग भनियो र यी विधि तथा पद्धतिहरू पारित गर्ने महान व्यक्तिहरूलाई योगी भनियो। साथै यी विधिहरूको सैद्धान्तिक तथा व्यवहारिक अभ्यासहरूलाई योग साधना भनियो। पुनः परमात्मामा योगस्थ हुन तथा जन्म मृत्युको दुःखदायी चक्रबाट मुक्त भएर मोक्ष हासिल गर्नका लागि योगलाई दुई प्रकारले जीवनमा निष्ठापूर्वक अनुसरण गर्नुपर्ने हुन्छ। पहिलो, योगको सैद्धान्तिक अनुसरण गरेर योग दर्शनको रूपमा र दोस्रो, योगको व्यवहारिक तथा प्रयोगात्मक अनुसरण गरेर योग अभ्यासको रूपमा। योग दर्शनले परमात्माको महिमा, आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञान, जीवन दर्शन तथा जीवनको ज्ञान विज्ञानको बारेमा जानकारी प्रदान गर्दछ भने योगको व्यवहारिक अभ्यासले तथा प्रयोगात्मक अभ्यासले योगका प्रमुख तीन अङ्ग तथा विधिहरू योगासन, प्राणायाम र ध्यान साधनाको माध्यमबाट मनुष्यको शरीर तथा स्वास्थ्यका सबै आयामहरू स्वस्थ, सक्रिय र शुद्ध राख्न मद्दत गर्दछ। साथै जीवनका समग्र आयामहरूलाई पनि चुस्त, दुरुस्त, व्यवस्थित, विकसित राख्न मद्दत गर्दछ र जीवनमा आरोग्यता तथा पूर्णताले भरिदिन्छ। दुवै प्रकारले योगको अनुसरण तथा अभ्यास गर्नु पूर्ण योग साधना हो।
सही ढङ्गले निष्ठापूर्वक योग साधनाको अनुसरण गर्यौं भने हरेक मनुष्यले सांसारिक मुक्ति हुँदै पारमार्थिक मोक्ष अर्थात् निर्वाण अर्थात् इटर्नल लिबरेसनमा उपलब्ध भएर पुनः आफ्नो मूल स्वरूप परमात्मामा एकाकार तथा योगस्थ हुन सक्दछ। योगका सबै प्रकारका साधना विधिहरूले प्रमुख रूपमा मनुष्यको काया शुद्धि र चित्त शुद्धि अथवा काया शुद्धि भनेको स्थूल शरीरको स्वस्थता अथवा शुद्धि, सक्रियता र चित्त शुद्धि भनेको हाम्रो अन्तःकरण अर्थात् मन, बुद्धि, भावना, चित्त, अहंकार जो अदृश्यमा हुन्छ तर सशक्त हुन्छ, त्यस्तै सोच, विचार, भावनात्मक संवेगहरू सबै कुराहरूको शुद्धि गरेर अथवा सन्तुलन गरेर मनुष्यलाई सही मार्गमा अथवा सकारात्मक बनाउन, सत्कर्म गर्ने बनाउन, सर्वकल्याणकारी बनाउन, शान्त, सुखी, आनन्दित, एकाग्र हुन सक्ने, प्रेमल हुन सक्ने गुणहरू भरिदिन्छ र अनि बिस्तारै उसको आत्मा अर्थात् चेतनाको विकास हुँदै ऊ मोक्ष मार्गतिर उन्मुख हुन्छ। यसकारण स्थूल शरीरका साथसाथै अथवा काया शरीरको शुद्धिको साथसाथै चित्त शरीरको शुद्धि अझ बढी महत्त्वपूर्ण मानिन्छ जीवनमा आरोग्यता भर्नका लागि तथा जीवनमा पूर्णता ल्याउनका लागि। अर्को शीर्षक रहेको छ योग साधना र शरीरका आयामहरू। योग साधना र मनुष्यको शरीरको विज्ञानबीच गहिरो अन्तर्सम्बन्ध रहेको हुन्छ। मनुष्यका शरीरका 5 आयामहरू रहेका छन् प्रमुख रूपमा। हुन त 7 आयामहरूको व्याख्या गरिन्छ 7 चक्र अनुसार, तर व्यवहारिक रूपमा 5 प्रकारका शरीरलाई, 5 प्रकारका स्वास्थ्यलाई बढी महत्त्व दिइन्छ। यिनका आयामहरूलाई प्रमुख रूपमा स्वस्थ राख्ने, सक्रिय राख्ने, सन्तुलित राख्ने कामहरू हामीले योग साधना तथा अध्यात्म साधना तथा आरोग्यताका गतिविधिहरूको साधना गरेर गर्ने गर्दछौँ। यी शरीरका आयामहरूमा अथवा स्वास्थ्यका आयामहरूमा प्रमुख 5मा पहिलो स्थूल तथा शारीरिक शरीर, दोस्रो मानसिक शरीर, तेस्रो भावनात्मक शरीर, चौथो बौद्धिक शरीर र पाँचौं आत्मिक अर्थात् चेतनात्मक शरीर। पूर्ण योग साधनाले शरीरका यिनै 5 आयामहरूलाई र स्वास्थ्यका यिनै 5 आयामहरूलाई स्वस्थ, सक्रिय र शुद्ध बनाउँदछन् र मनुष्यलाई सांसारिक र पारमार्थिक मोक्ष हासिल गर्न सक्षम बनाउँछन्। भनिन्छ हरेक विषय तथा प्रसङ्गमा मनुष्यको मन नै सबै थोक हो, विचार नै सबै थोक हो, उसको सोच नै सबै थोक हो र उसको भाव, नियत, बौद्धिकता, तार्किकता नै सबै थोक हो, जसलाई समग्रमा मानसिक शरीर भन्ने गरिन्छ अथवा मेन्टल बडी भन्ने गरिन्छ। किनकि मनभित्रै मनुष्यको सबै थोक छ, बाहिर केही पनि छैन। बाहिर देखिने तथा हुने सबै प्रकारका घटना तथा परिघटनाहरू मनुष्यको मनकै प्रतिउत्पादन तथा प्रतिछाया हो र यो भनाइ सत्य हो, किनकि स्थूल शरीर मनुष्यको अव्यक्त चेतना, भाव र मनस शरीरको व्यक्त रूप तथा फैलावट तथा प्रतिबिम्ब हो। अध्यात्म विज्ञानले स्थूल शरीर, मानसिक शरीर, भावनात्मक शरीर र चेतनात्मक शरीरलाई अलग अलग प्रकारले व्याख्या गरेको भए पनि आधुनिक मनोविज्ञानले मोटामोटी रूपमा मनुष्य शरीरलाई दुई प्रकारका शरीर, पहिलो स्थूल तथा भौतिक शरीर अथवा फिजिकल बडी र दोस्रो मानसिक तथा मनस शरीर अथवा मेन्टल बडीका रूपमा व्याख्या गरेको छ र अदृश्य तथा साङ्केतिक रूपमा भाव र चेतन अर्थात् आत्मिक शरीरलाई मनस अर्थात् मानसिक शरीरसँगै समाहित गरेर व्याख्या गर्ने प्रयास गर्दै आइरहेको छ। तसर्थ यस पाठमा मनुष्य शरीरका दुई प्रकार शारीरिक शरीर र मानसिक शरीरबारे बुझ्ने तथा बुझाउने प्रयास गरिएको छ। अर्को शीर्षक रहेको छ स्थूल शरीरको विज्ञान। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। स्थूल शरीर र मानसिक शरीर बीच गहिरो अन्तर्सम्बन्ध रहेको हुन्छ र कुनै एक शरीरमा आएको प्रभावले अर्को शरीरमा ढिलो चाँडो प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पार्दछ। यसको बावजुद पनि स्थूल शरीर मानसिक शरीरकै फैलावट तथा छाया हो, किनकि अध्यात्म विज्ञान र भौतिक विज्ञान दुवैको परिभाषामा स्थूल शरीर जड तत्त्व तथा भौतिक यन्त्र हो, साधन हो, जसको माध्यमबाट वास्तविक म अर्थात् आत्मा अर्थात् सोल, स्पिरिट अभिव्यक्त भएको छु र जुन दिन म अर्थात् मेरो आत्मा, स्पिरिट, सोललाई स्थूल शरीरको भोग गर्न पुग्छ त्यस दिन म यो शरीरलाई छोडेर आफ्नो अगाडिको यात्रातिर अगाडि बढ्छु। तसर्थ स्थूल शरीर जड तत्त्व तथा भौतिक यन्त्र तथा मनको अथवा आत्माको चेतनाको सवारी साधन मात्रै हो। वास्तविक म तथा मेरो जीवन सहज गर्न भौतिक संसारमा व्यक्त भएर यो संसारको भोग गर्न मैले स्थूल शरीरको सहयोग लिएको हुनाले म यो स्थूल शरीरमा रहुन्जेल मैले यो शरीरलाई स्वस्थ, सक्रिय र शुद्ध राख्नु अनिवार्य हुन्छ। शरीर मतलब शरीरका सबै आयामहरू, शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र चेतनात्मक शरीर। किनकि यसैको माध्यमबाट पूर्ण योग साधना गरेर म मेरो जन्मको आत्यन्तिक लक्ष्य मोक्षको प्राप्ति गर्न प्रयत्न गर्दछु र त्यहाँसम्म पुग्दछु। शरीर बिना मेरो कुनै पनि साधना सम्भव हुँदैन। यसकारण भनिन्छ शरीर माध्यम खलु धर्म र कर्म साधनम। सबै धर्म र कर्महरू गर्ने शरीरको माध्यमबाट नै हो, किनकि शरीर बिना आत्मा अर्थात् चेतना अथवा वास्तविक म कुनै पनि किसिमले संसारमा प्रकट हुन सक्दिनँ, कुनै पनि व्यवहारहरू मैले गर्न सक्दिनँ। स्थूल शरीरलाई स्वस्थ, सक्रिय र शुद्ध राख्न मैले यसका लागि आवश्यक पर्ने आहार तथा भोजन, व्यायाम तथा योग अभ्यास र व्यवहारहरू तथा सत्कर्म सही प्रकारले गर्नुपर्दछ। व्यवहार तथा कर्म अप्रत्यक्ष रूपमा मनुष्यको शरीरसँग र प्रत्यक्ष रूपमा मनुष्यको मनसँग सम्बन्धित छ, किनकि कर्म गर्ने भाव पहिला मनुष्यको मनमा उत्पन्न हुन्छ र पछि मात्र जड तथा यन्त्र शरीरको माध्यमबाट बुझिने तथा देखिने गरी व्यवहारमा प्रकट हुन्छ। आँखाको माध्यमबाट अथवा कानको, हात गोडाको, हाम्रो कर्म इन्द्रिय तथा ज्ञान इन्द्रियको माध्यमबाट हाम्रो मानसिक शरीरका विचारहरू, सोचहरू, भावनाहरू, चरित्रहरू, अनुशासनहरू प्रकट हुन्छन्। स्वामी विवेकानन्दले भन्नुभएको छ, मनुष्यको जस्तो आहार त्यस्तै उसको विचार र मन बन्दछ, जस्तो विचार त्यस्तै उसको व्यवहार बन्दछ, जस्तो व्यवहार त्यस्तै उसको चरित्र बन्दछ, जस्तो चरित्र त्यस्तै कर्म बन्दछ, जस्तो कर्म उसको त्यस्तै नै व्यक्तित्व बन्दछ र व्यक्तित्व जस्तो हुन्छ उसको भाग्य पनि त्यस्तै बन्दछ। सनातन शास्त्रहरूमा उल्लेख गरिएको छ कि मनुष्यको स्थूल शरीरभन्दा उसको विचार तथा मन हजारौं गुणा शक्तिशाली हुन्छ। मनुष्यको विचार तथा मनको ऊर्जा, विचार शक्ति र इच्छा शक्तिले नै सारा विश्व आजको यो चरम विकासको अवस्थामा आइपुगेको छ, साथसाथै विनाशको अवस्थामा पनि आइपुगेको छ भन्न सकिन्छ। किनकि यो सबै कुराको राम्रा नराम्रा कुराहरूको उपज मनुष्यको मन नै हो, विचार नै हो। र मनुष्यको मनको ऊर्जा, विचार शक्ति तथा इच्छा शक्तिलाई मूर्त रूप दिन उसको स्थूल शरीर सहायक मात्र बनेको छ। तसर्थ स्थूल शरीर सँगसँगै मनुष्यको मन तथा मनोविज्ञान अझ बढी स्वस्थ, सक्रिय, शुद्ध, प्रभावकारी तथा सृजनशील बनाउन त्यसलाई वैज्ञानिकतामा आधारित पूर्वीय सनातन ज्ञान, योग विज्ञानका विधि तथा पद्धतिहरूको साधनासँग जोड्नु अनिवार्य हुन्छ। तब मात्रै हामीले जीवनमा मानसिक र शारीरिक विकास गरेर पूर्णता हासिल गर्न सक्छौँ तथा जीवनलाई आरोग्यताले भर्न सक्छौँ। आरोग्यता भनेको हाम्रो शरीर, स्वास्थ्य अनि जीवनका सबै आयामहरू सहज र सरल हुनु, व्यवस्थित हुनु हो हर प्रकारले। वर्तमान समयमा मनुष्यको मनलाई सही ढङ्गले पूर्ण योग साधनासँग नजोडिएकै कारणले संसारमा रोग, भोग, शोक, विपन्नता, असमानता, अशान्ति, हिंसा, महामारी, हत्या, युद्ध जस्ता विपत्तिहरूको सामना गर्नु परेको हो भन्ने सत्यतालाई बुझेर र आत्मसात गरेर विश्वको छाता सङ्गठन संयुक्त राष्ट्रसङ्घले जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवस, डिसेम्बर 21लाई विश्व ध्यान दिवस र अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस घोषणा गरेर योग र ध्यानको माध्यमबाट विश्वमा शान्ति र सद्भाव बढाउन प्रयास गरेको छ। यो प्रयासमा आआफ्नो स्थान तथा हैसियतबाट आत्मसात गर्नु तथा सहयोग गर्नु संसारभरिका सबै मनुष्यहरूको प्रमुख उत्तरदायित्व बनेको छ। र यसका लागि हामीले हरेक मनुष्यको मन तथा मनोविज्ञानमा प्रत्यक्ष सकारात्मक प्रभाव पार्न सक्ने आरोग्यताका गतिविधिहरू, खास गरी योग ध्यान साधना, प्रकृतिको सैर अथवा पर्यटक भएर घुमफिर गर्ने, प्राकृतिक चिकित्सा, आयुर्वेद चिकित्सा, चिकित्साका अन्य आयामहरू मर्म चिकित्सा, मालिस चिकित्सा, धुवाँ चिकित्सा, ध्वनि चिकित्साहरूमा, त्यस्तै आहार विहार विज्ञानका आयामहरूमा लगायत सबै कुरा जे जति कुराले उसको जीवनमा आरोग्यता ल्याउन सक्छ तथा पूर्णता भर्न सक्छ, ती सबै गतिविधिहरूमा सबैलाई संलग्न गराउन अनिवार्य भएको छ र यसका लागि हामी सबैले आआफ्नो ठाउँबाट आआफ्नो भूमिका तथा योगदान प्रदान गर्नुपर्दछ। विश्व मानव समाजकै लागि विश्व बन्धुत्वको भावना राखेर आफूमा सबैलाई देखेर र सबैमा आफूलाई देखेर आफू सबैका लागि काम लाग्ने बन्न सक्नुपर्दछ। तब मात्रै हाम्रो जीवनको उद्देश्य तथा जीवनको मूल भाव मानवीयता प्रकट हुन्छ र हामीलाई यस प्रकारको भावनाले सहज सरल बनाउन र हाम्रो आत्मा अर्थात् चेतनाको विकास गर्न, मनोविज्ञानको विकास गर्न अझ बढी मद्दत पुर्याउँदछ। अर्को शीर्षक रहेको छ योग साधना र मनको विज्ञानको अन्तर्सम्बन्ध। यसको विषयभित्र प्रवेश गर्छौँ। मन तथा मनोविज्ञान। व्यवहारिक परिभाषा अनुसार हाम्रो दैनिक व्यवहार तथा जीवनशैलीमा हाम्रा ज्ञान तथा कर्म इन्द्रियहरूबाट प्राप्त सूचना तथा जानकारीहरूका कारण मस्तिष्कका स्नायुहरू चलायमान हुन्छन् र त्यहाँ सोचहरू उत्पन्न हुन्छन्। सोचहरूको समूह विचार हो र त्यहाँ विचारहरू उत्पन्न हुन्छन्। यिनै विचारहरूको समूह मन हो। विचारहरूका कारण मनुष्यको मनमा बनेका भाषा, व्यवहार तथा प्रकृति मनोविज्ञान हो, जसले मानिसको मानसिकता र उसले गर्ने हरेक किसिमका क्रियाकलाप, व्यवहार तथा गतिविधिहरूमा प्रत्यक्ष प्रभाव पार्दछ। अर्को अर्थमा हाम्रा विचारहरूले हाम्रो मनमा कुनै विषय तथा घटनाप्रति बनाएको छवि तथा नक्साको आधारमा वास्तविक सत्य मानेको मानसिक अवस्था मनुष्यको मनोविज्ञान हो, जसलाई आधुनिक मनोविज्ञानले मनुष्यको मस्तिष्कमा धेरै अगाडिदेखि नै अथवा हुर्किने क्रममा आफूले सिकेका तथा अनुभव गरेका कुराहरू प्याटर्न भएर बसेको हुन्छ अथवा उसको मनस्थिति प्रोग्राम्ड भएको हुन्छ। अनि अवचेतन मनमा यसरी प्याटर्न र प्रोग्राम्ड भएर बसेका उसका सोच, विचार, छवि तथा नक्साहरूले नै उसको बाहिर प्रकट हुने बोली, वचन, व्यवहार, चरित्र, कर्म सबै कुरामा प्रत्यक्ष रूपमा असर पारेको हुन्छ। मनुष्यले कुनै पनि विषय तथा घटनाको सम्बन्धमा आफ्नो मनोविज्ञान अनुसार नै प्रतिक्रिया तथा व्यवहार प्रकट गर्ने गर्दछ र उसको मनोविज्ञानमा उसको अवचेतन तथा अचेतन मनमा प्रोग्राम्ड भएर तथा प्याटर्न भएर बसेका संस्कारहरू तथा स्मृतिहरूको प्रमुख भूमिका रहेको हुन्छ। भनिन्छ मनोविज्ञानका अनुसार अवचेतन तथा अचेतन मनको नियन्त्रण मनुष्यमा 90% हुन्छ र 10% मात्रै उसको चेतन मनको अथवा तत्कालको वर्तमानको अवस्था परिस्थिति अनुसार उसले गरेको निर्णयमा निर्भर गर्दछ। मनुष्यको मनोभाव अर्थात् मानसिक तथा भावनात्मक अवस्था, मानसिक प्रक्रिया, अनुभव व्यक्त अव्यक्त सबै व्यवहारहरूको क्रमबद्ध तथा वैज्ञानिक तवरले अध्ययन गर्ने विज्ञानलाई मनोशास्त्र अर्थात् मनोविज्ञान भनिन्छ र यो अनुभवको विज्ञान हो। यस सन्दर्भमा अध्यात्म विज्ञानले पनि मनका धेरै तहहरूको विषयमा व्याख्या गरेको छ र मनलाई, विचारलाई, सोचलाई, भावनालाई, भावनात्मक संवेगहरूलाई तथा समग्रमा भन्नुपर्दा हाम्रो अन्तःकरण, मन, बुद्धि, चित्त, चेतना, अहङ्कारलाई कसरी सही दिशा प्रदान गर्न सकिन्छ योग साधनाको माध्यमबाट, चक्र साधना तथा चक्र जागरण, चक्रहरूको ऊर्जा सन्तुलन गरेर भन्ने सन्दर्भमा योग दर्शनमा धेरै विषयहरू व्याख्या गरिएका छन्, बुझ्ने गरी ज्ञान विज्ञानका कुराहरू उल्लेख गरिएका छन्। यस सन्दर्भमा हामीले खोजेर पढेर आफ्नो मनोविज्ञानलाई अझै मजबुत बनाउने किसिमले अगाडि बढ्न सक्छौँ। मनुष्यको मन नै यस्तो अति महत्त्वपूर्ण सूक्ष्म अङ्ग हो जुन उसको जीवनको भौतिक विज्ञान तथा पराभौतिक विज्ञान दुवै आयामसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ र हाम्रा शरीरका पाँचवटै आयामहरूमा हाम्रो मन तथा मनोविज्ञानको प्रत्यक्ष प्रभाव रहेको हुन्छ।
यसकारण मनलाई भौतिक मन पनि भन्ने गरिन्छ र अभौतिक मन पनि भन्ने गरिन्छ, किनकि जब मन स्थूल शरीरका आयामहरू अथवा स्वास्थ्यका आयामहरूसँग जोडिन्छ यो भौतिक मन बन्छ। तर जब मन अन्तःकरण अथवा हाम्रो मन, बुद्धि, चेतना, आत्मासँग जोडिन्छ तब हाम्रो यो अभौतिक मन हुन जान्छ, अभौतिक अथवा अदृश्य। आधुनिक मनोविज्ञानका अनुसार हाम्रो मनका तीन तह रहेका छन्, चेतन मन, अवचेतन मन र अचेतन मन। अध्यात्म विज्ञानका अनुसार हाम्रो मनका 7 तह रहेका छन्, चेतन मन, स्वप्न मन, सुसुप्ति मन, तुरीय मन, तुरीयातीत मन, भगवत मन र ब्राह्मी मन अथवा मन चेतना एउटै कुरा हो। यी हाम्रो शरीरका सूक्ष्म ऊर्जा केन्द्र 7 चक्रहरूसँग जोडिएका छन् तथा प्रत्यक्ष रूपमा सम्बन्धित रहेका छन् र मनका यी 7 तहहरू केवल पूर्ण योग साधनाका माध्यमबाट स्वस्थ, सक्रिय, शुद्ध र जागृत गर्न सकिन्छ र मानिसको विचार तथा मन अथवा मनोविज्ञानलाई स्वस्थ र विकसित बनाउन, व्यवस्थित बनाउन सकिन्छ। आधुनिक मनोविज्ञान जो पूर्वीय अध्यात्म विज्ञानकै नयाँ अथवा परिमार्जित स्वरूप हो। आधुनिक मनोविज्ञानले भन्छ चेतन मन हाम्रो समुच्चा मनको केवल 10% अंश मात्र हो, बाँकी 90% अंश अवचेतन र अचेतन मनले ओगटेको हुन्छ। यही अवचेतन तथा अचेतन मनलाई अध्यात्म विज्ञानले अर्धचेतन तथा पूर्णचेतन मन भन्दछ र प्राय हामीले दैनिक रूपमा गर्ने सबै किसिमका गतिविधिहरू अवचेतन र अचेतन मनबाट नै सञ्चालित तथा नियन्त्रित भएका हुन्छन्। अध्यात्म विज्ञान र आधुनिक मनोविज्ञानका अनुसार मनका सबै तहहरूको सीमा तथा क्षमता असीमित हुन्छ। हाम्रो मनमा जन्म जन्मदेखिका स्मृतिहरू सङ्ग्रहित भएर रहेका हुन्छन्, तह तह भएर संस्कारका रूपमा, र यिनै जन्म जन्मदेखिका सङ्ग्रहित स्मृति तथा संस्कारहरू अथवा सञ्चित कर्महरूलाई नै हाम्रो सञ्चित कर्म, प्रारब्ध कर्म तथा भाग्यको रूपमा, नियतिको रूपमा लिने गरिन्छ, जुन हामीले भौतिक संसारमा जीवन जिउने क्रममा सकारात्मक तथा नकारात्मक परिणामका रूपमा हाम्रो दैनिक व्यवहार तथा जीवनमा घटित भएर देखा पर्ने गर्दछ। यस प्रकार हामीले मनलाई बुझ्न त अत्यन्तै कठिन छ, सहज छैन, तर जति सकिन्छ त्यति हामीले आरोग्यताका साधनाहरू, खास गरी योग साधनाहरू गरेर अथवा आरोग्यताका अरू गतिविधिहरू गरेर हाम्रो मनलाई हर हमेसा खुसी, शान्त, एकाग्र राख्न सक्नु चाहिँ पर्दछ हामीले। तब मात्रै हामी जीवनमा आरोग्यता तथा पूर्णता भर्न सक्दछौँ, किनकि मन नै ठिक छैन भनेदेखि हाम्रो बाँकी जीवनका कुनै पनि स्वास्थ्यका आयाम, शरीरका आयाम तथा जीवनभरिका अरू आयामहरू पनि सफल अथवा सहज व्यवस्थित हुन सक्दैनन्। यसकारण मनलाई नै बुझ्नुपर्ने, मनोविज्ञानलाई नै बुझ्नुपर्ने चाहिँ महत्त्वपूर्ण भनिएको हो योग साधनामा। यसकारण चित्त शुद्ध गर्नु प्रमुख हो भनेर पतञ्जलि महर्षिले भन्नुभएको हो। साथै चित्त शुद्धि सँगसँगै काया शुद्धिको पनि कुरा आउँछ, तर प्रमुख रूपमा चाहिँ चित्त अथवा मनको शुद्धिकै महत्त्वपूर्ण स्थान रहेको हुन्छ। मन शुद्धि भयो भने काया शुद्धि हुनलाई त्यति मुस्किल हुँदैन, आफै त्यो क्रमशः हुँदै जान्छ। पहिला हाम्रो मन अथवा विचार अथवा चित्त अथवा हाम्रो मनोविज्ञान चाहिँ शुद्ध तथा विकसित, सन्तुलित, एकाग्र, शान्त, आनन्दित, खुसी, सुखी रहनु अत्यन्तै आवश्यक हुन्छ। तब मात्रै जीवनमा आरोग्यता तथा पूर्णता आउन सक्छ। प्राविधिक तथा वैज्ञानिक परिभाषा अनुसार भौतिक विज्ञानको नवीनतम शाखा प्रमात्रा विज्ञान अथवा क्वान्टम साइन्सको भाषामा ऊर्जाका तरङ्गहरूबाट निर्मित सूचनाहरूको प्रवाह नै मन हो। अध्यात्म विज्ञान र प्रमात्रा विज्ञान दुवै भन्छन् ऊर्जाका परमाणुहरूद्वारा निर्मित सधैँ ऊर्जाको तरङ्गमा चलिरहने ब्रह्माण्ड हर पल परिवर्तनशील छ। यहाँ केही पनि स्थिर छैन। ब्रह्माण्ड यिनै ऊर्जाका तरङ्गहरूबाट निर्मित सूचनाहरूको प्रवाह हो र हाम्रो मन पनि हाम्रा विचारका ऊर्जाका तरङ्गहरूबाट निर्मित सूचनाहरूको प्रवाह हो, किनकि हाम्रो विचार पनि ऊर्जा हो जो निरन्तर हाम्रो मस्तिष्कका स्नायुहरूबाट निस्किएर ब्रह्माण्डमा तरङ्गित भइरहन्छन् र हाम्रो मन यिनै विचारका ऊर्जाका तरङ्गहरूबाट निर्मित हुने हुनाले स्थिर छैनन्, किनकि हरेक प्राणीहरूको मनलाई ब्रह्माण्डमा चलिरहने ऊर्जाका तरङ्गहरूले हर पल प्रभावित गरिरहेका हुन्छन्। अझ स्पष्ट भाषामा भन्नुपर्दा हामीभित्र लगातार प्रवाहित भइरहने यिनै विचारका ऊर्जा तरङ्ग तथा सूचनाहरूको आदान प्रदान नै हाम्रो मन हो, जसलाई ब्रह्माण्डभरि तरङ्गित भइरहेका ऊर्जाका इलेक्ट्रोम्याग्नेटिक तरङ्गहरूले प्रत्यक्ष रूपमा प्रभावित गरिरहेका हुन्छन् र हाम्रो मन, व्यवहार, भाषा, जीवनयापन, जीवनशैली र कुनै घटना तथा विषयप्रति हेर्ने हाम्रो दृष्टिकोणको निरन्तर निर्धारण र निर्माण गरिरहेका हुन्छन्। अब प्रश्न उठ्छ, त्यसो भए हामीले हाम्रा ज्ञान तथा कर्म इन्द्रियहरूबाट कस्ता सूचनाहरू ग्रहण गरिरहेका छौँ र यी सूचनाहरूको माध्यमबाट मस्तिष्कमा कस्ता विचारहरू आउन दिइरहेका छौँ? हाम्रो मन तथा मनोविज्ञान कसरी तयार गरिरहेका छौँ? हाम्रो व्यवहार तथा भाषा कस्तो बनाइरहेका छौँ र हाम्रो जीवनयापन तथा जीवनशैली कस्तो बनाउने हामीले? यो पाठको सिकाइ र सिकाइको विधि हाम्रा पुर्खा प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले दशौं हजार वर्ष अघि नै पूर्वीय अध्यात्म दर्शनमा पूर्ण योग साधनाको विज्ञान समावेश गरेर हामीलाई यो प्रज्ञाको धनी बनाइसकेका छन्। यसको तात्पर्य यो हो कि हाम्रो मनको सही व्यवस्थापन गर्ने सिकाइ हाम्रो सनातन अध्यात्म दर्शनको योग विज्ञानभित्रै छ तथा हाम्रा आध्यात्मिक गतिविधिहरू अथवा आरोग्यताका गतिविधिहरूभित्रै छ। तसर्थ यस सिकाइको सही उपयोग गर्दै सबै सामु पुर्याउनु अति आवश्यक हुन्छ। नेपालले यो गर्न सक्छ, किनकि नेपाल योग भूमि हो, ध्यान भूमि हो, तपोभूमि हो, अध्यात्म भूमि हो, आरोग्य भूमि हो। अर्को शीर्षकमा प्रवेश गर्छौँ, मनका समस्याहरू। जीवन जिउने क्रममा मानिसका सामु विभिन्न किसिमका शारीरिक, मानसिक तथा व्यवहारिक सजिला अप्ठ्यारा परिस्थितिहरू आइपर्ने गर्दछन्। यस्ता परिस्थितिहरूलाई हेर्ने र व्यवहार प्रकट गर्ने हरेक मानिसको आआफ्नो मनोविज्ञान अनुसार फरक फरक दृष्टिकोण हुन्छ। मानिसले कुनै विषय तथा घटनालाई हेर्ने दृष्टिकोणमा उसले आफ्नो मस्तिष्क, मन र भावमा सम्बन्धित घटना तथा विषयप्रतिको भोगाई तथा अनुभव र त्यसका आधारमा तयार गरेको छवि तथा नक्साको अथवा बानी व्यवहारको प्रत्यक्ष प्रभाव रहेको हुन्छ र उसले बनाएको छवि तथा नक्सा अथवा उसको बानी परिसकेको अवस्था उसको मनमा सङ्ग्रहित जन्म जन्मका स्मृति तथा संस्कारहरू तथा वर्तमानमा ऊ रहँदै आएको परिवेश, वातावरण तथा संस्कारको प्रत्यक्ष प्रभाव रहेको हुन्छ। यही कारण हरेक व्यक्तिले एकै किसिमका घटना तथा विषयलाई फरक फरक किसिमले लिने, त्यस उप आफ्नो प्रतिक्रिया दिने तथा फरक किसिमले व्यवहार गर्ने गर्दछन्।
यसै कारणले कोही व्यक्तिहरू सामान्य कुरामा पनि अति नै आत्तिने, अति नै डराउने र एकदम निर्णयबाट पछाडि हट्ने, नेतृत्वबाट पछाडि हट्ने जस्तो समस्याहरू उनीहरूलाई हुन्छ भने कोही व्यक्तिहरू त्यही किसिमको समस्यामा पनि सामान्य रहने, त्यसलाई सामान्य रूपमा लिने अथवा त्यसैलाई त्यो चुनौतीलाई नै अवसरको रूपमा बदल्ने र झन इन्जोय गर्ने अथवा साहसिक रूपमा जीवनमा अगाडि बढ्ने, झन सफल हुने, त्यसैलाई आफ्नो सफलताको कडी बनाउने प्रकारका हुन्छन्।
यस्ता प्रतिक्रिया तथा व्यवहारहरू उनीहरूको आन्तरिक बुझाइ, क्षमता, साहस, आत्मचेतना, आत्मसम्मान, आत्मबल तथा आत्मविश्वासको अवस्थामा पनि निर्भर गर्दछन्। अझ भनौँ, सबैभन्दा बढी त यस्तै कुराहरूमा चाहिँ निर्भर गरेको हुन्छ। मानिसले कुनै पनि घटना तथा विषयमाथि आफ्नो मस्तिष्क र मन र भावमा बनाएको छवि तथा नक्सा कतिको सत्य तथा वास्तविक हो या होइन भन्ने कुरामा त्यति विश्लेषण गर्दैन र तिनै परिस्थितिहरूलाई 100% वास्तविक सत्य मानेर त्यसैलाई आफ्नो वास्तविक पहिचान मान्दछ र त्यही परिस्थितिभित्र आफूलाई अभ्यस्त गर्दै मन परे पनि मन नपरे पनि जिउन अथवा जीवनयापन गर्न बाध्य गराउँछ आफूलाई। र यही कारण जीवनमा विभिन्न किसिमका शारीरिक, मानसिक, बौद्धिक, भावनात्मक, चेतनात्मक, व्यवहारिक समस्याहरू र अशान्त तथा अस्थिरताको अवस्था बेहोर्दछ। पूर्ण योग साधनाको माध्यमबाट मनुष्यको मनलाई स्वस्थ, सक्रिय, शुद्ध, स्थिर, शान्त र आनन्दित बनाएर वास्तविक सत्य जान्न सक्षम बनाएर सही मार्ग निर्देशन गर्दै मोक्ष हासिल गर्न अर्थात् आफ्नो मूल स्वरूप परमात्मामा पुनः योगस्थ गराउन सकिन्छ। तर यसका लागि हामीले उसको मनोविज्ञानलाई रूपान्तरण गर्नु अत्यावश्यक हुन्छ। अहिलेको मनुष्यको मनोविज्ञान एकदमै नकारात्मकतातिर, कमजोरीतिर, प्रतिस्पर्धातिर, भौतिकवादतिर अथवा मेटेरियलिस्टिक प्रकारको अत्याधुनिक प्रकारको भएको छ। उसले मेटाफिजिकल कुरा अथवा पराभौतिक कुरा पनि केही छ, अदृश्य कुरा पनि केही छ, हामीले साधनाबाट प्राप्त गर्नुपर्दछ भन्ने कुरालाई विश्वास नै गर्दैन। केहीले गर्छन्, अधिकांशले गर्दैनन्। यसकारण ऊ आफ्नै मनको, आफ्नै विचारको, आफ्नै भावनाको, आफ्नै मनोविज्ञानको दलदलमा फस्दै फस्दै तनावमा, विषादमा, अवसादमा गइरहेको छ र जीवन झन्झन झन्झन कष्टकर, आरोग्यताविहीन हुँदै गइरहेको छ। सांसारिक जीवन पनि कष्ट भइरहेको छ। जसको सांसारिक जीवन कष्ट भएको हुन्छ उसले पारमार्थिक जीवनमा अगाडि बढ्नै सक्दैन, पारमार्थिक जीवनको विकास हुनै सक्दैन। पहिलो त मनको विकास हुनु पर्यो, विचारको विकास हुनु पर्यो, तब मात्र भावनामा, बौद्धिकतामा, तार्किकतामा, अन्तर्ज्ञानमा, चेतनामा पुग्न सक्छ। र यो सबै चरणबद्ध रूपमा हाम्रो चक्रको विकासहरूसँग सम्बन्धित रहेको हुन्छ। हामीले जब योग, ध्यान, साधना अथवा आरोग्यताका, घुमघामका, आयुर्वेद चिकित्सा, प्राकृतिक चिकित्सा, प्रकृति चिकित्सा, आहार चिकित्सा, ध्वनि चिकित्सा, मर्म चिकित्सा जति पनि आयामहरू छन् आरोग्यताका, ती गतिविधिहरूमा आफूलाई अभ्यस्त गरेर आफ्नो काया शरीर, चित्त शरीर अथवा हाम्रो शरीरका सबै आयामहरू, स्वास्थ्यका सबै आयामहरू र जीवनका समग्र आयामहरूलाई हामीले व्यवस्थित, शुद्ध, सन्तुलित, विकसित बनाउन सक्छौँ र जीवनमा आरोग्यताले भर्न सक्छौँ, पूर्णताले भर्न सक्छौँ। यस्तो व्यक्ति मात्रै सांसारिक रूपमा समृद्ध, ऐश्वर्यवान हुन्छ अनि आन्तरिक रूपमा शान्त, एकाग्र, धैर्य, आनन्दित हुन्छ र यस्तै व्यक्तिको मात्र पारमार्थिक जीवन विकास उन्मुख अथवा मोक्ष उन्मुख अथवा परमात्मा उन्मुख हुन्छ। यसकारण हरेक मनुष्यको जीवनमा आध्यात्मिक गतिविधिहरू तथा योग साधनाका गतिविधिहरू तथा आरोग्यताका गतिविधिहरू गर्न अत्यन्तै अनिवार्य छ, उसकै आफ्नै स्वास्थ्य, शरीर र जीवन व्यवस्थापन गर्नका लागि। हामीले यो पाठलाई यहीँ सम्पन्न गरेका छौँ। पूर्ण योग साधना र मनको विज्ञानको बीचको अन्तर सम्बन्ध कस्तो हुन्छ भन्ने सन्दर्भमा हामी अर्को पाठमा अर्को नयाँ विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।